आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज कार्यक्रममा मसँग उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर शोभाकर पराजुली। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा लामो समय मुख्य सचिव रहनुभएका पराजुली संसदीय दलको सचेतकको समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। नेपालको शान्ति प्रक्रियालाई अवतरण गराएको समयमा तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँग सन्निकट रहनुभएका पराजुलीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान समेत छ। आज मैले उहाँसँग नेपाली काङ्ग्रेसको आन्तरिक विवाद र त्यसले राष्ट्रिय राजनीतिमा पार्ने असरलाई जोडेर वार्ता गर्दैछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
तपाईँको पार्टी चाहिँ बिरामी छ निकै,
धेरै बिरामी छ।
अपरेसनै गर्नुपर्ने भयो कि अब सिटामलहरूले हुन्छ?
सामान्य सिटामलले होला जस्तो देखिएको छैन।
देखिएन होइन? तपाईँसँग आज तपाईँ कुन समूहमा हुनुहुन्छ अहिले? कुन काङ्ग्रेस, चुनदेवीतिर कि तपाईँ सानेपातिर हुनुहुन्छ?
होइन, चुनदेवीतिर त म छैन। सानेपाले पनि धेरै कुराहरू सच्याएर चाहिँ सामञ्जस्य गर्नुपर्छ भन्ने पक्षमा बिचबिचमा छु।
ए, भनेपछि सेतु, अहिले सेतुको भूमिका हो।
भूमिका त मेरो खासै छैन, तर मेरो प्रयत्न चाहिँ अहिले गुटभन्दा राष्ट्र प्रमुख हो, डेमोक्रेसी प्रमुख हो, जनता प्रमुख हुन्।
अनि कहिलेकाहीँ प्रयत्न।
त्यसतर्फ सबै काङ्ग्रेसजनले सोच्नुपर्छ। त्यसमा अहिले विशेष महाधिवेशनबाट स्थापित नेतृत्वले पहल र बढी गम्भीर भएर मिलाउने प्रयत्न गर्नुपर्दछ व्यवहारिक रूपमा। र अर्को पक्षले पनि, जो तपाईँले चुनदेवी भन्नुभयो, त्यो पक्षले पनि जुवाको लडाइँ र प्रेस्टिज इस्यु नबनाइकन पार्टीभन्दा गुटभन्दा राष्ट्र, जनता र डेमोक्रेसी प्रमुख हो भन्नेतर्फ नै लाग्नुपर्दछ। किनकि अहिले देखिरहेको छ क्षितिजमा डेमोक्रेसीको मूल्य मान्यता आदर्शप्रति आक्रमण हुँदै गरेको हो कि भन्ने चिन्ताले सताएको छ।
इतिहासका पन्नाहरू पल्टाउने हो भने जब जब काङ्ग्रेस सङ्कटमा पर्छ, विभाजित हुन्छ, तब सब लोकतन्त्र चिरहरण भएको इतिहास हामीसँग सामान्य छ होइन?
त्यो जगजाहेर छ, जगजाहेर छ।
अब तपाईँ नढाँटी भनिदिनुहोस्, आज तपाईँले देखेको, किन काङ्ग्रेसका त नारी छाम्नु भएको छ नि त तपाईँहरूले,
सामान्य
नेताका कार्यकर्ताका धेरै मै हुँ भन्ने काङ्ग्रेसीहरूका नारी तपाईँले छाम्नु भएको छ। काङ्ग्रेस चाहिँ आज ठ्याक्कै विभाजनकै डिलमा हो।
अहिलेको क्रियाकलाप, अभिव्यक्ति र असहिष्णुता हेर्दा त्यस्तो देखिन्छ, तर हामीहरूको विनम्रतापूर्वक आग्रह र शालीनतापूर्वक सोच र यो मैले अघि नै भने, राष्ट्रलाई प्रमुख दिएर चाहिँ गुटको अन्त्य गरेर एउटा स्वस्थ पार्टीभित्र स्वस्थता कायम गर्नुपर्दछ भन्ने नै मलाई लाग्दछ। तर त्यसमा म नढाँटी भन्छु, तपाईँले भने जस्तै हामी कति सफल हुन्छौँ भन्ने कुरामा म आफै आशंकित छु, सशङ्कित छु।
तपाईँहरू जुइनु बन्न, जोडन बन्न खोजिरहनु भएको छ, तर दुवैतर्फका मदानी चाहिँ आफ्नो आफ्नो ढङ्गले घुर्रो चलाइरहेछन्।
होइन, मूलत एउटा त के छ भने रुल अफ ल, विधिको शासनलाई प्राधान्यता दिनुपर्ने हाम्रो सैद्धान्तिक मान्यता, यो दोहोऱ्याइरहनु पर्ने विषय होइन।
मै मथ्ने काम भइरहेको हो, दही मथ्ने काम।
त्यसमा सबैले एकाकार भएर सोच्नु पर्दछ र कतिपय कुराहरू, सम्मानका कुराहरू, व्यवहारका कुराहरू रुल अफ ललाई फलो गर्दै डाँडो पनियो लिएर बस्ने नेतृत्वले पनि त्यसतर्फ सामान्य सबै कुरामा होइन, एउटा उहाँहरूले भनेका विपक्षमा रहेका साथीहरूले, नेताहरूले भन्नुभएका सबै कुरामा होइन, सँगै बसेर आउनुहोस्, सँगै बसौँ, कुरा गरौँ, थपघट गरौँ अनि यसलाई यसरी मिलाएर लिएर जान्छौँ भन्ने कुराको चाहिँ सम्भवतः मलाई के लाग्छ भने अब डाक्टर शेखर कोइरालाले 25 गतेसम्म मिलाउनुहोस् भनेर सबैलाई आग्रह गर्नुभएको छ। उहाँहरूले मिलाउनुहुन्छ भन्ने आशावादी डाक्टर शेखर कोइराला लगायत हामीहरू छौँ।
आशाको त्यान्द्रो, झिनो आशा हामीसँग बाँकी छ र सास रहेसम्म आश भने जस्तै आशावादी भएरै हामी हेरिरहेका छौँ। मलाई लाग्छ यो मिल्नुपर्छ, मिल्छ भन्ने आग्रह समेत छ सार्वजनिक रूपमा पनि
भनेपछि अहिले काङ्ग्रेस कानुनी रूपमा एकज्यान देखिन्छ, मन चाहिँ दुईटा भइसके, फाटे होइन,
देखिन्छ, त्यस्तो देखिन्छ।
देखिन्छ होइन। र अदालती भाषामा भन्नुभन्दा अहिले म्याद तामेल गरेर काङ्ग्रेस जोगाउने काम भइरहेछ। र अहिलेको पछिल्लो तामेले चाहिँ साउन 3
होइन अहिले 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 होइन, चुन्देवीमा अस्ति
गते तोकिएको छ क्यार होइन, अन्तिम पेशी 3 गतेबाट 4 गते भयो भने काङ्ग्रेस त्यस दिनसम्म हाजिर नहुने काङ्ग्रेसहरू चाहिँ अब छुटे,
अब त्यसो भन्ने कुराहरू आएको, त्यस्तो भनेको कुराहरू आएको छ, तर त्यो विषयमा चाहिँ अलिकति रिजिड नभइकन नेतृत्वले होइन यो चाहिँ अद्यावधिक पनि गरौँ र 14औं महाधिवेशनमा नै 15औं महाधिवेशनका लागि नवीकरण गरेका साथीहरूलाई पनि हामी सहभागी गरौँ र यसको निष्पक्ष र पारदर्शिताको प्रत्याभूति गरौँ भन्यो भने उपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ।
एकतर्फी फैसला हुने भयो। अब गगनजी समर्थकहरू के भन्नुहुन्छ भने तपाईँ बसेकै सिटमा बसेर 15औं महाधिवेशनको रेल छुटिसक्यो, अब त्यो रेल नचढ्नेहरू, गगन रेल नचढ्नेहरू अब त्यही प्लेटफर्ममा छुट्ने हुन्छ भनिसक्नुभयो उहाँहरूले।
हजुर,
अब
होइन, म पनि नेपाली काङ्ग्रेसको होइन सभापति जो गगनजी हुनुहुन्छ, म पनि उहाँको विपक्षमा छैन, म पनि उहाँको समर्थक नै हुँ।
केन्द्रीय सदस्य,
तर पनि के छ भने जो साथीहरूले त्यस्तो कुराहरू अभिव्यक्त गर्नुभएको छ त्यो कुराहरू सच्याउँदा चाहिँ डेमोक्रेसीको हितमा, नेसनको हितमा हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ भनिदिनुहोस् त, तपाईँलाई सजिलो, तपाईँ म चाहिँ जोडन हुन खोजिरहेको छु पनि भन्नुभयो।
हजुर,
अब जोडन, अब दही मथ्नका लागि, जमाउनका लागि गगनजीले के के गर्नु पर्यो, पूर्णबहादुरजीहरूले के गर्नु पर्यो?
यसमा स्पष्ट छ, मेरो सुझाव क्लियर छ। यसमा के छ भने गगनजीहरूले पूर्णबहादुरजीहरूले भने जस्तै पूर्णबहादुरजीहरूले 111 जना नै केन्द्रीय कार्य समितिमा ल्याऊ भन्ने कुरा पनि छोड्नु पर्यो।
त्यो एकदम एजेन्डा उहाँहरूको, पूर्णबहादुरजीहरूको।
पूर्णबहादुरजी डाक्टर शेखर कोइराला अलिकति लचिलो हुनुहुन्छ, एउटा संयन्त्र विश्वासिलो संयन्त्र बनाए हुन्छ भनेर बिचमा राम्रो जोरनको चाहिँ एउटा सूत्र दिनुभएको छ। त्यो 111 जना केन्द्रीय समितिमा सबै ल्याऊ भन्ने कुरा चाहिँ पूर्णबहादुरजीहरूले छोड्नुपर्छ भन्ने मेरो आग्रह। र गगनजीले पनि यो अद्यावधिक 15औं महाधिवेशनमा नवीकरण अद्यावधिक पनि गर्दै जाउँ, ठिक छ, डिजिटलाइजेसन गर्नु नराम्रो कुरो होइन। 15औं महाधिवेशनमा नवीकरण गर्नुभएका र पार्टीबाट अलग नहुनुभएका, पार्टीबाट हो भनिरहनुभएका साथीहरूलाई चाहिँ सामञ्जस्य गरेर अनि निर्वाचन समिति, अनुशासन समिति, अनि त्यसपछि विविध समितिहरू, छानबिन समितिहरू चाहिँ त्यो त गगनजीले भन्नु पनि भएको छ।
काङ्ग्रेस नै हुँ भनिरहनु भएका
पूर्णबहादुरजीले 111 को जो जुन दावा छ त्यो छोड्ने, गगनजीले
अडान छोड्नु पर्यो। गगनजीले डिजिटलको जुन अडान छ कायम राख्थे, लचिलो भन्नु पर्यो।
त्यसलाई कायम राख्दै 15औं महाधिवेशनका नवीकरण गरेकाहरू जो पार्टीभित्रै छौँ भन्ने साथीहरूलाई चाहिँ समावेश गर्यो भने एकदम राम्रो मिल्छ र सबै पक्षका साथीहरू, गगन पक्षका
तर गगनजीका मान्छेहरू के भन्नुहुन्छ भने के अर्को पार्टी हो र किस्तीमा लगाएर राखेर दिने, पुर्याउने हामी चुनदेवी भन्नुहुन्छ क्या उहाँहरू।
होइन, त्यो यतापट्टि चुनदेवीका साथीहरू पनि त्यस्तै किसिमको चाहिँ अलिकति गगन थापा सभापति भएछ, उहाँको टिकट लिएर चुनाव लड्ने, मैले केही आर्टिकलहरूमा लेखेको पनि छु त्यसै चुनाव यता चुनाव लड्ने, अनि त्यसपछि गगनजीलाई सभापति मान्दिनँ भन्ने कुन नैतिकताले दिन्छ? यो पनि कुरा छ।
छ टिकट चाहिँ लिएर जाने, खल्तीमा राखेर
किनभने म दुई होइन केही न केही हो
चुनाव पनि लड्ने, अनि आएर फेरि गगनका विरुद्ध मोर्चाबन्दी जसले गरिरहनु भएको छ त्यो अनैतिक हो।
होइन, गर्नु हुँदैन, मिलाउनुपर्छ, छलफल गर्नुपर्छ। टिकट चाहिँ गगन थापाको सभापति लिएर गगन थापा नै सभापतिजी हो भनेर मै हुँ भन्ने नेताहरूले चाहिँ चुनाव लड्ने जाने, अनि शेखरजी लड्नुभयो, विमलेन्द्र निधिजी लड्नुभयो
शेखर दाले लड्नुभयो, शेखर कोइरालाले लड्नुभयो, निधि लड्नुभयो, प्रकाश शरण महत लड्नुभयो।
होइन, त्यसपछि एनपी साउद लड्नुभयो, धेरै नेताहरू लड्नुभयो। अनि लडिसकेपछि त र अदालतले समेत रुल अफ ल अनुसार चाहिँ यसलाई यी गरिसकेपछि त्यसमा चाहिँ एकदम चाहिँ बालहट कायम गरेर चाहिँ यो कुरा हुनै पर्दछ।
चाहिँ केही हिजो गगनजीलाई अङ्कमाल गरेर हिँड्ने नेताहरूले केही बखेडा झिके, काङ्ग्रेसमा आफ्नो स्वामित्व खोजे त्यसो भए उनीहरूले होइन, छुट्टिएर एकपटक मिलापत्र गरे, त्यसपछि फेरि आएर अंशबन्डामा बखेडा झिकिरहेछ।
111 जना हो, त्यो चाहिँ मलाई अव्यवहारिक लाग्छ। मैले प्रारम्भदेखि नै भनेको छु। त्यसैले
त्यो अनैतिक हो कि होइन, मलाई यति भनिदिनु त।
त्यो नैतिकताभित्र पर्दैन भनेर मैले केही आलेखहरूमा स्पष्ट लेखेको छु। मेरो स्पष्ट अभिमत छ, यो अनैतिक नै हो। त्यो कुरालाई
भनेपछि अराजनीतिक गतिविधि भनौँ त्यसलाई होइन।
हो, गैर राजनीतिक गतिविधि हो। त्यो कुरा चाहिँ नैतिकता।
विमलेन्द्र निधि लगायतका जसले गगनजीको हातबाट टिकट लिएर जानुभयो, आज ती मान्छेहरू सानेपा नगई चुनदेवीमा गएर बैठक गर्नु चाहिँ
जनकपुर होइन, जनकपुरको भेलामा गगनजीलाई अब हाम्रो सभापति गगनजी भनेर विमलेन्द्रजीले स्वागत गरेको कुरा अब तपाईँहरूकै टेलिभिजनले हेर्नुहोस् त, देखाउनुहोस् त, त्यस्ता धेरै कुराहरू छन्।
छ। तर अहिले के भनिरहनु भएको छ, म गगनजी चिन्दिनँ।
उहाँले भन्नुभएको छ डाक्टर शेखर कोइरालासँग पनि भेट भयो, हामी अर्को पार्टी पनि खोल्न सक्छौँ भनेर उहाँका अभिव्यक्तिहरू आएछन्। त्यस्तो किसिमको अभिव्यक्तिहरूमा ठिकै छ, 15औँ महाधिवेशनको तयारीका लागि कहीँ बसेर विचार मिल्ने साथीहरू छलफल गर्नुलाई अन्यथा भन्न पनि मिल्दैन। त्यस कारणले गगनजीलाई सभापति मान्ने, मैले पनि सभापति मानेको छु, सभापति मान्ने साथीहरूले पनि असहिष्णु भएर होइन अब यसलाई मिलाएर लैजाउँ, किनभने पार्टीभन्दा महत्त्वपूर्ण कुरा जुन कुरा मैले दोहोऱ्याइरहेको छु त्यसतर्फ चाहिँ नि गगनजीलाई सभापति मान्ने साथीहरूले पनि विचार गर्नुपर्दछ भन्ने मेरो स्पष्ट दृष्टिकोण हो।
काङ्ग्रेस गगनजी सन्निकटहरू के भन्छन् भने गगनजीले टावरको अस्तित्व चाहिँ अब स्वीकार्नुहुन्न। हिजो काङ्ग्रेसमा एउटा थियो 36 काङ्ग्रेस, 74 काङ्ग्रेस, होइन, त्यसपछि 60 काङ्ग्रेस, 40 काङ्ग्रेस, काङ्ग्रेसमा त्यो भागबन्डा थियो नि त इतिहास पल्ट्याएर हेर्ने हो भने होइन। अहिले मैले तपाईँलाई बिम्बा भने कि सानेपा काङ्ग्रेस, चुनदेवी काङ्ग्रेस, अहिले चाहिँ चुनदेवीमा सम्पर्क कार्यालय खोलेको छ होइन। मैले यो चाहिँ फेरि
अनि त्यो त होइन, यो 15औँ महाधिवेशनको तयारीका लागि भन्ने छ होइन, त्यो चुनदेवी काङ्ग्रेस नै अहिले नभनिहालौँ। मेरो चाहिँ आग्रह के छ भने जो अस्ति अफिस उद्घाटन होइन,
देखिएका कुरालाई किन लुकाउनु र? अब काङ्ग्रेस अहिले एउटा सानेपा बिपी नगरमा छ, एउटा पूर्णबहादुरको नेतृत्वमा चुनदेवीमा छ। अब भोलि दुईवटा हुन्छ कि हुँदैन त्यो परिणामले देखाउँछ। म पत्रकार रूपमा तपाईँ दुईवटा बनाउनुहोस् पनि भन्दिनँ, मिल्नुहोस् है, शुभेच्छा शुभकामना छ है तपाईँहरूलाई, काङ्ग्रेस मिल्नुहोस्, मिलाउनुहोस्।
हजुर
मैले अघि इतिहास पनि भने, काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने
होइन, मैले त राष्ट्रिय पार्टी होइन हो, त्यो त देखिएकै छ।
होइन।
मैले त काङ्ग्रेस मात्रै होइन कि कुनै पनि राजनीतिक दलहरू चाहिँ यसरी अनावश्यक नेतृत्वको प्रति
तर अहिलेको परिस्थिति के छ भने भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भने जस्तै भयो क्या।
होइन, त्यो देखिएको छ। तपाईँको जुन विश्लेषण, तपाईँको तर्क छ, त्योसँग धेरै विमति म राख्दिनँ होइन, त्यस्तो छ। तर पनि के छ भने मैले अघि नै भने सास रहेसम्म आस भनेपछि अन्तिम हदसम्म त्यो कुरालाई डाक्टर शेखर कोइरालाले म अन्तिमसम्म जस्तो सुकै अपमान सहेर पनि साथीहरूलाई पार्टी नफोर्नको लागि आग्रह गर्छु, म अन्तिमसम्म प्रयत्न गरिरहेको छु भन्नुहुन्छ। र देशभरिका काङ्ग्रेस जनहरूले जो नफुटोस् भन्ने चाहना राखेका छन् उहाँको एक्टिभिटिजहरू अब भोलि 25 गतेसम्म मिलौँ है भनेर उहाँले आग्रह गर्नुभएको छ। 26 गते 27 गते पछि उहाँको चाहिँ एक्टिभिटी अलिकति मुखर भएर आएर यो मिलाउनतिर अझ उद्धत भइदिए हुन्थ्यो, त्यसमा चाहिँ सबैको चाहिँ एउटा सहानुभूति थियो भन्ने चाहिँ छ।
तर तपाईँलाई मनको कुनामा चाहिँ काङ्ग्रेस फुटेकै भन्ने निष्कर्षमा पुग्नु भएको छ तपाईँ होइन?
मनको अन्तर कुनामा भएको कुराहरूलाई तपाईँले भनेको कुरालाई म धेरै उतो गर्दिनँ। अहिले नेपालमा के छ भने नेपालीहरूले खास गरी महानायक गिरिजा प्रसादको भौतिक अवसानपछि नेपालीको पक्षमा नेपालीहरू मिलेर निर्णय गर्ने क्षमताको ह्रास भइसकेको हो कि भन्ने किसिमको चिन्ताले सताएको छ। त्यस कारणले तपाईँले गरिराखेको तर्कमा दम छ भन्छु म।
किन गगनजी पनि त एउटा उदयमान नेता, चुनावमा हारजित त भइरहन्छ होइन।
होइन, चुनावमा
उहाँले पनि सरकार बनाउँछु भनेर पार्टीको सत्ता खोज्नुभयो, खोसेकै हो नि त गगनजीले होइन। सहज अवतरण त काङ्ग्रेस भएको होइन।
हो
38% उहाँहरूले दिएको तथ्याङ्कमा 38% काङ्ग्रेसहरू विशेष महाधिवेशनमा सहभागी भएनन्। गगनजीको एउटा सौभाग्य दुर्भाग्य जे भए पनि उहाँ एउटा एक पक्षधरहरूको सभापति बन्न पुग्नुभयो। अब गगनजी स्वयं चाहिँ किन काङ्ग्रेसको सभापति हुन नखोजिरहनु भएको छ त? के यो अन्तर्राष्ट्रिय परिस्थिति हो?
होइन, के छ भने उहाँले अब सम्पूर्ण काङ्ग्रेसको विशेष महाधिवेशनमा सहभागी नभएका साथीहरूको पनि सभापति बन्ने प्रयत्न गर्नुपर्छ भन्ने नै म विनम्रतापूर्वक सुझाव दिन चाहन्छु।
तर उहाँले चाहिँ पूर्णबहादुरसँग वार्ता गर्ने होइन, शेखरसँग वार्ता गर्ने होइन, प्रकाशमान, विमलेन्द्र, कृष्ण, थुप्रै टावरहरू छ नि त काङ्ग्रेसमा, दाई टावरहरू होइन।
हजुर,
उहाँहरूका मान्छे चाहिँ खुसु खुसु क्या, अस्ति 19 जनालाई ल्याएर मनोनित गरिदिनु भयो होइन, त्यसले बिगारो परिस्थिति झन्।
हो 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 होइन, हो, त्यति बेला त्यो 19 जनालाई मनोनित गर्ने बेलामा चाहिँ नि सरसल्लाह गरेर, जस्तो गगनजीकै पहलमा गगनजी, डाक्टर शेखर कोइराला, पूर्णबहादुरजी यो तिनजना बसेर छलफल गरेर यसरी अगाडि बढौँ भनेको भए योभन्दा राम्रो हुन्थ्यो होला भन्ने मेरो अनुमान छ।
तर गगनजी चाहिँ अब त्यो गर्ने पक्षमा हुनुहुन्न अरे। अब काङ्ग्रेसमा भाग शान्ति जय नेपाल भन्थे होइन, त्यो गराउने पक्षमा हुनुहुन्न अरे।
होइन, उहाँले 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 उहाँ सबैभन्दा जिम्मेवार, सबैभन्दा होइन, सबैभन्दा जिम्मेवार उहाँ नै हो।
सोधेर दाइ तपाईँका भागमा यति पर्यो,
उहाँले यस विषयमा गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन त उहाँ पनि मन्त्री त्यही कोटा अन्तर्गतै हुनुभएको भन्छन् कतिपय काङ्ग्रेसीहरू नै होइन।
होइन, त्यो त के छ भने पार्टीको जस्तो अब महामन्त्री हुनुभयो डाक्टर शेखर कोइरालाको प्यानलसँग लडेर होइन, मन्त्री चाहिँ पनि हुनुभयो होइन। त्यो कुराहरू त यसरी कोटाबाट बाँडफाँडबाट भन्ने कुराहरू आइरहेछ, जुन कुरा चाहिँ
तर अब चाहिँ उहाँ त्यो हुन्छ नि, अब कोटा बाँडफाँडमा चाहिँ हुनुहुन्न अरे, अब सिङ्गो सोलो ढोलो काङ्ग्रेस भए 100% होइन। यो दाउ काङ्ग्रेसलाई क्या, दाउ काङ्ग्रेस चाहिँ अब नमान्ने भनेर उहाँका मान्छेहरूले मलाई भन्नुहुन्छ यहाँ आएर।
होइन, त्यो पनि के छ भने होइन, त्यो पनि व्यवहारिक रूपमा चाहिँ एउटा ऱ्यासनल सही आकलन, मूल्याङ्कन, सही विश्लेषण गरेर कन्भिन्स गरेर सबै साथीहरूले गरेर गर्न सक्दा हुन्छ।
भनेपछि गगनजीले पनि 15औं महाधिवेशनमा सोलो ढोलो काङ्ग्रेस सभापति हुने अनि पावर सो गर्ने, अहिले चाहिँ सम्झौताकै राजनीति गर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
होइन, सम्झौता होइन, एक खालको चाहिँ यो समझदारी समन्वय गर्दा चाहिँ देश हितमा हुन्छ, डेमोक्रेसीको हितमा हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले अहिले त्यस्तो गर्न नसक्दाखेरिमा धेरै अब अहिले देखिएका चाहिँ जुन राष्ट्रमा देखिएका घटना परिघटनाहरूले पनि अझ धेरै प्रकारको चाहिँ अरू कठिन सामनाहरू गर्नुपर्ने अवस्थामा चाहिँ नि हामी सबै एकजुट भएर एकताबद्ध भएर अगाडि बढ्दा अझ सबै संसदीय पद्धतिमा विश्वास गर्ने अन्य राजनीतिक दलहरू समेत, नेपाली काङ्ग्रेसको मात्रै होइन कि अन्य विपक्षमा भएका राजनीतिक दलहरू समेत एकजुट भएर चाहिँ एउटा सशक्त एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने अवस्था टटकारो देखिएको छ। यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यो आवश्यकता भएको बेलामा आफूले अलिकति उदार भएर रुल अफ ललाई अगाडि बढाएर अनि मिलाउन सकियो भने त त्यो त राम्रो हुन्छ होला नि। त्यो कुरा मलाई लाग्छ केही दिनभित्र यो कुराहरूमा उहाँले ध्यान दिनुहुन्छ भन्ने लाग्छ मलाई।
ओके, काङ्ग्रेस अब गगनजी उदार हुँदै मात्रै मिल्छ कुरो कि दिलदारै हुनुपर्छ? दिलले त यसो मुटुको कुना काटेर दिन्छु पनि भन्छ नि त।
होइन, शब्दमा नजाऊ, उदार हुनु पनि दिलदार हो, दिलदार हुनु पनि उदार हो। त्यस कारणले चाहिँ दिलदार उदार सबै हुनुपर्छ।
अब तपाईँ भनिदिनुहोस् मलाई,
किनभने मूल नेतृत्वमा बसेको मान्छेले त पहल पनि गर्नुपर्छ, दिलदार पनि हुनुपर्छ, उदार पनि हुनुपर्छ, समन्वय पनि हुनुपर्छ। कतिपय कुराहरू चाहिँ आलोचनात्मक कुराहरूलाई चाहिँ अङ्गीकार गर्न पनि सक्नुपर्दछ। त्यो त त्यो मूल नेतृत्वले त्यो गर्नुपर्छ।
अब यो अर्घेलो काङ्ग्रेस एकतामा अहिले अर्घेलो छ, अर्घेले चाहिँ कसले धेर गरिरहेछ मलाई त्यति चाहिँ खुट्यारै भनिदिनु पर्ने भयो तपाईँले। अब चुन्देवीवालाहरू छन् कि सानेपावालाहरू छन् त?
होइन, अब दुवै पक्ष छन् अर्घेलोमा, दुवै पक्षमा चाहिँ अलिकति बढी चुनदेवीवालाहरू छन् भन्ने लाग्छ मलाई अलिकति।
यो प्रतिशतमै गएँ म। अब अर्घेलो पूर्णबहादुरजीहरूले
किनभने 111 जना नभइकन हामी केही नै नगर्ने भन्ने किसिमको कुरा चाहिँ त्यो चाहिँ उपयुक्त होइन।
त राजनीति चाहिँ फेरि जित्नलाई गरिन्छ, राजनीतिको चरित्र हार्नलाई होइन कि।
होइन, राजनीति जितलाई गरिन्छ एउटा सैद्धान्तिक कुरा हो, तर जित्ने अवस्थामा हामी रसातलमा पुग्दैछौँ कि हामी राजनीति गर्ने, समाजसेवा गर्ने, जनताको हित चाहने, डेमोक्रेसी चाहने मान्छेले यो जनहितको पक्षमा छ कि छैन, आस्थावान निष्ठावान देशभरि हेरेर बसिरहेका कार्यकर्ताहरूको बिचमा छ कि छैन, नेसनको हितमा छ कि छैन, जुन डेमोक्रेसीको जननीको रूपमा चाहिँ पर्यायको रूपमा भएको पार्टीका नेताहरूको ले सोच्ने कुराहरू चाहिँ त्यस्तो सन्दर्भ पनि सोच्नु पऱ्यो नि। जित्नका लागि पदै चाहिनका लागि मात्रै पनि राजनीति हुँदैन नि। बीपी कोइरालालाई पद चाहिएको भए सम्झौता गर्नुहुन्थ्यो होला, गणेश मान्जीलाई पद चाहिएको भए प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। यी सबै कुराहरूको नेताहरूले, हाम्रा नेताहरूले दिएको चाहिँ एउटा संस्थापक नेताहरूले दिएको, किसुनजीलाई पदै चाहिएको भए धेरै सम्झौता गर्न सक्नुहुन्थ्यो होला होइन, सुशील कोइरालालाई पदै चाहिएको भए धेरै कुरा गर्न सक्नुहुन्थ्यो होला। त्यस्ता नेताहरूले देखाएको पदमा पनि पथमा पनि हिँड्न सक्नुहुन्थ्यो नि। गिरिजा प्रसादलाई पदै चाहिएको भए सबै यो चाहिँ रगतको हालमा जुन चाहिँ देश अस्तव्यस्त थियो, जनताले चाहिँ एउटा विद्रोहीहरूको पनि बन्दुक जनताले गोली खानु पर्थ्यो र राज्य पक्षको पनि गोली खानु पर्थ्यो। त्यस्तो रगतको हालबाट निकाल्नु भयो नि त, शान्तिपूर्ण चाहिँ राजनीतिको माध्यमबाट सबैलाई चाहिँ ल्याएर चाहिँ एउटा डेमोक्रेटिक मूलधारमा ल्याउन सक्नुभयो। ती सबै कुराहरू गरेर जित्नको लागि म जित्छु नभए बिगार्छु भन्ने भएन, जित्ने सपारेर बिगार्ने हो।
त्यस कारणले तपाईँ असफल भएपछि, तपाईँले नराम्रो काम गरेपछि मलाई जनमत माग्ने होइन, तपाईँभन्दा राम्रो काम गरेर, तपाईँभन्दा असल काम गरेर, तपाईँभन्दा ठिक काम गरेर अगाडि बढ्दा पो व्यक्तित्व चाहिँ अगाडि आउँछ। त्यसले जनताले पनि विश्वास गर्दै जान्छन्। होइन म चाहिँ अब जिते जित्छु, मेरो कुरा भए हुन्छ, नभए पार्टी भाँडमा जाओस् भनेर सोच्नु चाहिँ हुँदैन।
काङ्ग्रेसको इतिहास हेर्ने हो भने 59मा काङ्ग्रेस फुट्यो, 58 पछि। अहिले फेरि त्यही अभ्यासमा पहिला फुटाउने अनि उइन उइन अस्तित्व गरेर फेरि एकता गर्ने दिशामा पो नेताहरूले त्यो पुरानो अभ्यासलाई पो अनुसरण गर्न थालेका हुन् कि?
होइन, त्यति बेला गिरिजा प्रसाद हुनुहुन्थ्यो महानायक। उहाँले चाहिँ नि सबैलाई पार्टीमा के छ भने शेरबहादुर देउवाको मलाई म त चस्मदिद गवाह, I witness हो, म साक्षी छु। के छ भने गिरिजा बाबुले लाई भन्नुभएको थियो, यो चाहिँ नि खुमबहादुरजी लगायत अरू चाहिँ धेरै नेताहरूले चाहिँ होइन अब हामी यताबाट छोडेर आउँछौँ, अब यसमा चाहिँ हामी समाहित हुन्छौँ भन्दा सुशील कोइरालाले पनि त्यो चाहनुभएको थियो। म भित्री कुरा तपाईँलाई भनिदिन्छु, अब शेरबहादुरजी बाहेक ल्याउन त काङ्ग्रेसमा के भयो त भनेर सुशील कोइरालाले भन्दा गिरिजा प्रसाद कोइरालाले त्यसको म साक्षी छु, म त्यति बेला मुख्य सचिव थिएँ पार्टीको, म साक्षी छु। उहाँले भन्नु होइन शेरबहादुरजीलाई नल्याइकन पार्टी मिलेको सन्देश जाँदैन, त्यस कारणले शेरबहादुरजीलाई समेत ल्याउनुपर्छ भनेर गिरिजा प्रसादले मिलाउनु भएको हो।
मान्छे चोरेर हुँदैन। तर गगनजीले, गिरिजाका चेला गगनजीले चाहिँ फेरि 19 जनालाई थुत्नुभयो, भित्रभित्र खुसु खुसु खुसुक्क क्या।
त्यस कारणले होइन ठिक छ, त्यो गर्दा पनि अहिले पूर्णबहादुरजी र शेखरजीसँग सल्लाह गरेर कुरा गरेर चाहिँ ल अब जाउँ 15औँ महाधिवेशनलाई निष्पक्ष पारदर्शी तपाईँहरूले स्वस्थ प्रतिस्पर्धा गरौँ, अनि त्यसपछि एकताबद्ध भएर एकताको महाधिवेशनको रूपमा 15औँ महाधिवेशनलाई अगाडि बढाउँ भनेर भन्नुहुन्छ होला नै जस्तो लाग्छ।
तेस्रो मान्छे ल्याएर पनि जाउँ भन्ने पूर्णबहादुरजीहरूको प्रस्ताव छ अरे, त्यो हो।
त्यो कुराको जानकारी छैन मलाई। मैले अब जुन अब मिडियामा आएका देखेका पढेका कुराहरू जति तपाईँले गर्नुभएको छ त्यो छ, उहाँहरूको त्यो बाहेकको चाहिँ उहाँलाई 111 जना नभई हुँदैन भन्ने छ। त्यो 111 जनाको हट चाहिँ उहाँहरूले त्याग्नुपर्छ।
भनेपछि अहिले 111 काङ्ग्रेस एकताको कुरा 111मा अड्केको छ।
अहिले जस्तो देखाएको छु मैले।
भनेपछि निष्ठाको, राजनीतिको, सिद्धान्तको लडाइँ छैन त्यहाँ, त्यो चाहिँ क्लियर हो।
छैन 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 छैन, पदको बार्गेनिङको उही तपाईँले जित्ने कुराको हटको लडाइँ छ, सिद्धान्तको राजनीति देखिएको छैन।
भनेपछि अस्तित्व रक्षा भनौँ त्यसलाई सभ्य भाषामा, होइन त?
हो त्यो। अनि त्यस कारण अस्तित्वको रक्षा त बसेर कुरा गर्दा भइन्छ नि। जस्तो मेरो चाहिँ अहिले पनि आग्रह के छ भने पहल त गगनजीले गर्दा उपयुक्त हुन्छ, नभए यो तिनजना गगन थापाजी, डाक्टर शेखर कोइराला र पूर्णबहादुरजी एक ठाउँमा बस्नुभयो र वार्ता गर्नुभयो एकाध दिन भन्यो भने यो कुराहरू मिल्छ नै जस्तो लाग्छ। त्यो कुराहरू किन हुन सकिरहेको छैन मैले बुझेको छैन।
कि इगो हो कि अरू कारणहरू छ त?
दुइटै कारण हुनसक्छ।
एउटा इगो
इगोले पनि घर गरिरहेको छ, अन्य कारणहरू पनि क्षितिजमा कतै आशंकित रूपमा देखिएका छन्।
अलिक खोलिदिनु न, अन्य कारणहरू के हो?
होइन, मैले अघि नै भने नि, गिरिजा प्रसादको भौतिक अवसानपछि नेपालीहरूले नेपालीका पक्षमा निर्णय गर्ने क्षमताको ह्रास भयो। त्यसको मैले हुन त यो उसमा आउने बित्तिकै यो 2063 साल वैशाख 11 गते प्रतिनिधि सभाको स्थापना हुनुभन्दा अगाडि वैशाख 8 गते पनि राजाबाट राजनीतिक दलहरूसँग छलफल गर्ने भन्ने विज्ञप्ति आएको थियो। अनि गिरिजा प्रसाद म नै मुख्य सचिव थिएँ, केन्द्रीय कार्य समितिको बैठक बोलाएर प्रतिनिधि सभा पुनर्स्थापनाको न्यूनतम मान्यता बाहेक मान्य छैन भनेर पहिला काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्यो। त्यसपछि सर्वदलीय बैठकमा चाहिँ त्यसैलाई कन्टिन्यू गरेर अनि वैशाख 11 गते आएको त्यति बेला। अनि त्यसपछि विदेशी शक्तिहरू सबै भारत, इन्डिया, अमेरिका, चाइनादेखि युरोपियन युनियनका सबै अधिकांश राजदूतहरू गिरिजा प्रसादसँग भेट्न आएर राजाले राजनीतिक दलहरूसँग सल्लाह गर्ने भन्नुभएको छ, तपाईँहरू मानिदिनुहोस् भन्दाखेरिमा अनि गिरिजाहरूले म सल्लाह गर्छु भन्नुभयो। अनि त्यसपछि फेरि अनि आफ्नो देशका सबै नेताहरू पार्टीसँग निर्णय गरेर सबै संसारभरिको प्रतिनिधिहरूलाई मैले अघि नै भने भारत, अमेरिका, चाइना अनि युरोपियन युनियनका सबै राजदूतहरूलाई बोलाएर अहिलेसम्म डेमोक्रेसीको लागि नेपालको लागि सहयोग गरेकोमा धन्यवाद।
युरोपियन युनियन
अब प्रतिनिधि सभाको पुनर्स्थापना नै चाहिँ हाम्रो न्यूनतम बिन्दु हो, माग हो भन्ने कुरामा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर चाहिँ नेपालको पक्षमा निर्णय गराउन सक्ने क्षमता चाहिँ गिरिजाबालाई राख्नु भएको थियो।
मूल एजेन्डा हो।
अघि नै मैले भने कि अब यस्तो क्षमता भएको मान्छे चाहिँ अब कहिले जन्मेला कसरी होला भन्ने छ। त्यस कारणले त्यस्ता नेताहरूकोबाट दीक्षित हामीहरूले जो सभापति हुनुहुन्छ, जो वरिष्ठ नेता हुनुहुन्छ, जो पूर्व के अरे निवर्तमान कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले यस विषयमा गम्भीर भएर चाहिँ त्यो कुराहरूलाई सोचेर राष्ट्रहितमा नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले सायद यो कुरालाई प्रश्न पारेँ होला।
भनेपछि इतिहास पल्टाउने हो भने लोकतन्त्र जोगाउनका लागि अहिले काङ्ग्रेस थप एकत्रित हुनुपर्ने, सशक्त हुनुपर्ने देख्नुहुन्छ तपाईँ?
हो,
खतरामा हो लोकतन्त्र अहिले?
होइन, अहिले देखिएका छन् नि क्रियाकलापहरू, केही क्रियाकलापहरू अपारदर्शी अनि कता कताबाट चाहिँ नि सङ्केत गरे जस्तो, अनि जो जुन ठुलो पदमा बसेको मान्छे जसरी संवैधानिक रूपमा अन्तर्राष्ट्रिय लोकतन्त्रको मूल्य मान्यता आदर्श र यसको विश्वव्यापी सार्वभौम परिभाषा अर्थात् संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा अघि बढेर चाहिँ संसदप्रति उत्तरदायी हुने कुरा, राष्ट्र प्रमुखप्रति आफ्नो नीति कार्यक्रममा चाहिँ मर्यादित हुने कुराहरू, साधारण अनुशासनका कुराहरू चाहिँ पेलिएर एउटा बहुमतको दम्बमा पेल्दै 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 जाने कुराले चाहिँ सशङ्कित बनाएको छ नि। अहिले सञ्चार माध्यमहरूमा पनि गरिएको जुन चाहिँ विभेद छ, एउटा सञ्चार स्वतन्त्र सञ्चार त डेमोक्रेसीको, जहाँ डेमोक्रेसी छैन त्यहाँ सञ्चार पनि अभिन्न अङ्ग हो, डेमोक्रेसीको अभिन्न अङ्ग हो।
अभिन्न अङ्ग।
त्यसलाई चाहिँ निस्तेज गर्ने, देशका नागरिकहरू, लेखकहरू, साहित्यकारहरू, कविहरू, पत्रकारहरू चाहिँ बोल्न डराउने, लेख्न डराउने अवस्था चाहिँ त्यस्तो सिर्जना हुने, त्यस कारणले अपारदर्शी कुराहरू हुन्छ। हुन त के छ भने नेपाल जस्तो देशमा यो तेस्रो विश्वको मुलुकहरूमा कानुन त कडा नै चाहिन्छ, किन कानुन कडा भएन भने हेप्ने, कानुन मिच्ने कामहरू हुन्छन्। तर नियत सफा गरेर पारदर्शी र निष्पक्ष भएर कानुनको कडाइको पालना गर्नुपर्दछ, दण्डहीनताको अन्त्य गर्नुपर्दछ, भ्रष्टाचारको चाहिँ नि अन्त्य गर्नुपर्छ, तर त्यो पारदर्शी निष्पक्ष यो ऊ नभनिकन गर्नुपर्दछ। ती कुराहरूमा कतै कतै आशंका जन्मिएका छन्। हालाकि अहिले भर्खरै 100 दिन नागेको सरकारको विषयमा सम्पूर्ण मूल्याङ्कनभन्दा पनि केही प्रगतिशील कामहरू, केही चाहिँ सुशासनका कुराहरू, केही चाहिँ चुस्त दुरुस्तका कुराहरूका अतिरिक्त यस्ता कुराहरू जो देखिएका छन्, ओझेलमा छन् र क्षितिजमा कतै आशंकाको बादलको घेराभित्र ती देखिएका छन्, त्यसलाई चिर्न त डेमोक्रेटिक पार्टीहरू र सबै पार्टीहरू एक हुनुपर्ने ठाउँमा काङ्ग्रेस कमजोर हुँदा देशको डेमोक्रेसी कमजोर भएको 7 साल यतादेखिकै आधुनिक नेपालको इतिहासमा नेपाली जनता त रैतीबाट नागरिक भएको त 7 सालमा हो नि त। त्यस कारणले त्यस यता 62-63 सालसम्म सबै परिवर्तनको निर्णायक र नेतृत्व गर्ने चाहिँ अवसर संविधान जारी हुँदाका बखतसम्म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको हो। र चाहिँ 23 गतेको जुन 23 र 24को जेनजी आन्दोलन र 24 गतेको खरानी भएको अवस्थामा चाहिँ त्यो प्रतिवेदन, त्यो खरानी गर्ने कुराहरूको चाहिँ स्पष्ट के अरे मूल्याङ्कन अथवा चाहिँ प्रतिवेदन सार्वजनिक गरेर जसले जे जति गल्ती गरेको छ 23 गते पनि 24 गते पनि सबै पक्षको स्पष्ट रूपमा किन आइरहेको छैन, निर्वाचनका कुराहरू किन अगाडि बढ्न सकेका छैनन्, यी कुराहरूका कारणले गर्दा 4 करोड मतपत्रहरू छापिए, अचानक ती सबै मतपत्रहरू चुनाव सकिनासाथ हतार हतार गरेर चाहिँ किन जलाइयो? यी कुराहरू ज्वलन्त छन्, देशमा ल्याउनु पर्ने कुराहरू छन्। यो कसले बोलिदिने? तपाईँले अघि नै पनि मसँग अनौपचारिक रूपमा कुरा हुँदाखेरिमा मैले नबोले कसले बोल्छ त भनेर मैले चाहिँ विगतका नेताहरूलाई सल्लाह दिएँ भनेर जुन तपाईँले निर्भीकतापूर्वक मसँग कुरा गर्नुभएको थियो, त्यसो भए कोही न कोही त निर्भीक हुनु पर्यो नि, कोही त कोहीले बोल्नु पर्यो नि। यस्तो अवस्थामा चाहिँ नि एउटा 111 भनेर चाहिँ नि हट गरेर हुन्छ, हट गरेर हुन्छ र
अब तपाईँलाई पूर्णबहादुर बस्ने, गगनजी दिँदै दिन्न भनेर अर्कोतिर फर्किने हुँदैन होइन?
त्यो गर्नु त हुँदैन, हुँदैन, गर्नु हुँदैन।
यो चाहिँ
यो यदि गर्नु हो भने देश होइन, देश होइन, देश होइन, देश दुर्भाग्यमा जान्छ, देश दुर्भाग्यमा जान्छ।
यो भनौँ कलङ्कको टिका, काङ्ग्रेस फुटाउने कलङ्कको टिका नबोक्नुहोस् भनौँ पूर्णबहादुर र उसलाई, गगन थापाजीलाई,
काङ्ग्रेस फुटाउने कामहरू चाहिँ कसैले नगर्नु होला।
त्यो कलङ्कको टिकै हो, पद त पाउनु होला तपाईँले, तर प्रतिष्ठा चाहिँ
हो होइन, पद पाउनु होला, पछि मेलमिलाप होला, मिल्ला, तर देश र जनताले डेमोक्रेसीले चाहिँ ठुलो क्षति बेहोर्नु पर्दछ र अब क्षति बेहोर्न सक्ने, हिंसा बेहोर्न सक्ने, द्वन्द्व बेहोर्न सक्ने अवस्था चाहिँ राष्ट्रको छैन। त्यसतर्फ चाहिँ सजग हुनुपर्छ, सचेत हुनुपर्छ। म स्पष्ट रूपमा चाहिँ यो कुरा खुलस्त
अहिले अब काङ्ग्रेसको विशेष महाधिवेशनदेखि नै थुप्रै प्रश्नहरू उठिरहेछन् होइन। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो, रासोपालाई बहुमत दिलाउनु पर्ने थियो, त्यसकारण गगनजीलाई उचालेर त्यो कुरा पुरा गर्नका लागि गगनजीलाई उचालेर काङ्ग्रेस फुटाइदिए, त्यो बिन्दुमा पुर्याइदिए भन्ने पूर्णबहादुर पक्षधर, देउवा पक्षधर कतिपय नेताहरू भनिरहनु भएको छ। र तपाईँ हिजो इतिहास हेर्ने हो भने विदेशीले हामीलाई खेलाउन चाहिँ खोज्छन् नि होइन?
होइन। यस्तो हामी बलियो भएनौँ भने, मैले अघि नै उदाहरण दिएँ नि, गिरिजा बाबुले आफ्नो 6 दशकभन्दा बढीको राजनीतिक उमेरलाई दाउमा राखेर जुन राष्ट्रलाई एकाकार गराउनु भयो र
खोज्छन् नि। संविधान सभा र गणतन्त्रमा
हो एकाकार गराउनु भयो, त्यसमा त विदेशी शक्तिहरूको चाहना त जेठ 8 गते 63 सालको घोषणालाई मान भन्ने थियो नि त। भारतीय न्युज च्यानलहरूमा चाहिँ राजाले घुँडा टेकै राजनीतिक दलहरूसँग मान्नुपर्छ भन्ने थियो। बिहान सबेरै मलाई गिरिजा बाबुले चाहिँ 4:30 बजे फोन गरेर बोलाएर तिमी मेरो निवासमा आऊ, म मुख्य सचिव थिएँ, आऊ भनेर म गएपछि त्यसपछि त्यहाँ अमेरिकन राजदूत आउनुभयो, भारतीय राजदूत आउनुभयो, एक लाखलै चाइनिज राजदूत आउनुभयो, अनि युरोपियन युनियनका राजदूतहरू आउनुभयो र अनि त्यसपछि उहाँले म कुरा गरेर पछि खबर गर्छु भनेर सबै राजनीतिक दलहरूसँग कुरा गरेपछि राष्ट्र एकाकार भइसकेपछि उहाँले भन्नुभयो होइन, हामी प्रतिनिधि सभाको पुनर्स्थापना नभइकन यसलाई लिगलाइज गर्नको लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्नको लागि, शान्तिपूर्ण चाहिँ अस्तित्व र सहमति एकता र मेलमिलापका लागि पनि यो जरुरी छ भनेर कन्भिन्स गर्न सक्नुभयो नि त। त्यो त्यस्तो किसिमले ती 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 यदि भएका छन्, ती यदि हुन् भने त भित्र बसेर कुरा गर्नु पऱ्यो नि त, आरोप लगाएर मात्रै भएन।
त्यस्तै तर त्यो इतिहास बोकेको काङ्ग्रेसले प्रतिनिधि सभा त्यसै जसरी बलात् विघटन गरियो अस्ति, त्यसमा फेरि आफ्नो अडान चाहिँ राख्न सक्छ।
हो, त्यस यता अहिले जुन नेतृत्वमा मैले त 10 वर्षदेखि सुशील कोइराला सभापति हुँदादेखि नै, शेरबहादुरजी सभापति हुँदादेखि नै मैले यी विकृतिहरूका विरुद्धमा, यी नेपाली काङ्ग्रेसले गरेका गल्तीहरूका विरुद्धमा मेरो भूमिका नभए पनि, हुन त पद नभएको मान्छे, भूमिका नभएको मान्छे नेपालमा के मतलब के हुन्छ र, मैले आफ्नो थोरै थोरै, धेरै होइन, लेखनीका माध्यमहरूबाट रेकर्ड गराएको छु। किनभने यो गर्नुहुन्थेन, यो गर्नुहुन्थेन,
त्यो संसद पुनर्स्थापनाको मुद्दा नउठाएर काङ्ग्रेस अथवा गगनजीहरू चुक्नुभयो,
अनि त्यस्ता त्रुटिहरू भएका छन्,
अक्षम्य,
त्रुटिहरू भएका छन्।
त्यो स्वीकार्नुपर्छ गगनजीले, होइन?
होइन, आफूले गरेको गल्ती स्वीकार गरेर अब आउने दिनमा गल्ती नगर्ने प्रतिबद्धता सहित अगाडि बढ्नु एउटा महान मान्छेको अथवा एउटा डेमोक्रेटिक नर्म्स बोकेको मान्छेको कर्तव्यभित्र पर्दैन र? पर्छ नि।
पछि प्रश्न काङ्ग्रेस विभाजन र एकताको सन्दर्भमा प्रश्न पूर्णबहादुरजीसँग मात्रै होइन, गगनजीसँग पनि उत्तिकै तेर्सिएका छन्, होइन?
स्वाभाविक रूपमा हो, स्वाभाविक रूपमा के छ भने उहाँले पनि उदार लचिलो दिलदार बन्नुपर्छ, उहाँले पनि हठत्याग गर्नुपर्छ।
पछि सभापति छु भन्दैमा काखी बजाएर काङ्ग्रेस एकछिन आउने रहेछ।
होइन, त्यसले गर्दाखेरिमा पार्टीमा सभापति भइएला, सभापति बनिएला, पार्टीभित्र चाहिँ आफ्नो सबै कुरा होला, तर जनताले के सोचिराखेको छ? भोलि त जनतामा जानु पऱ्यो नि। आउने स्थानीय चुनाव छ, प्रदेशसभाको चुनाव नजिकै आइराखेको छ, स्थानीय चुनावहरू पनि अब हुन्छन्। ती चुनावहरूमा चाहिँ पार्टीलाई बलियो कसरी बनाउने, सङ्गठनलाई कसरी अगाडि बढाउने, कसरी आकर्षित गर्ने, हाम्रो खस्किएको अवस्था, भोट घटेको अवस्था, एकाकार हुँदा त यस्तो अवस्था छ भने झन् यसरी अलग अलग भएर जाँदाखेरिमा के अवस्था हुन्छ, जनमत के होला, यसतर्फ त विचार गर्नु पऱ्यो नि।
अब म फेरि पनि लागेँ दलाई लामाको औपचारिक रूपमा कार्यक्रम भयो, नेपाल चीन एक चीन नीतिको सन्दर्भमा छ र हिजो इतिहास हेर्ने भने अनमिन शान्ति प्रक्रियालाई सहयोग गर्न अनमिन ल्याइएको थियो र अनमिनलाई यहाँबाट विश्वमै नभएको घटना घटित गराउँदै फिर्ता पठाइएको हाम्रो त्यो एउटा ल्याकत, राष्ट्रिय ल्याकत थियो नेपालको।
थियो
त्यसका भित्रका पर्दा पछाडिका थुप्रै कुराहरू होलान्। अब अहिले चाहिँ के विदेशीहरूको अलि धेरै नै चलखेल छ भन्छन्, तपाईँ त्यसलाई हिजो
होइन, त्यस्तो देखिएको छ। त्यस्तो देखिने कुरालाई चाहिँ राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय राजनीतिका चाहिँ नेताहरूले एकाकार भएर कन्भिन्स गरेर एक ठाउँ उभिएर होइन हाम्रो देशको हितमा यो हुन्छ भनेर राष्ट्र
यसको नेतृत्व पनि काङ्ग्रेसले गरोस् भन्ने कुरा हो तपाईँको, गगनजीलाई सुझावै हो।
हो हो
अहिले जेनमा जे परिस्थिति भइरहेछ, हिजो गिरिजा प्रसाद कोइरालाको विरासत बोकेर तपाईँ काङ्ग्रेस सभापति हुनुभएको छ, विरासत हो नि त गिरिजा प्रसाद कोइरालाको, होइन?
हो हो त हो,
भनेपछि कमसेकम त्यो इतिहास पल्टाउनुहोस् भनौँ यो कार्यक्रम मार्फत गगनजीलाई।
होइन गर्नुपर्छ। उहाँले चाहिँ बीपी कोइराला सभापति हुनुभयो, सुवर्ण शमशेरजी सभापति हुनुभयो, कृष्णप्रसाद भट्टराई सभापति हुनुभयो, गिरिजाप्रसाद कोइराला सभापति हुनुभयो, सुशील कोइराला सभापति हुनुभयो। उहाँहरूको विरासतको धानेको सभापतिले त त्यो भूमिका त निर्वाह गर्नुपर्छ।
उहाँलाई छुट छैन, होइन?
होइन, उहाँ जिम्मेवार
काङ्ग्रेसको मात्रै, त्यो पनि गुटको मात्रै, समूहको मात्रै सभापति हुने छुट गगनजीलाई पनि छैन।
होइन, त्यो उहाँले हुन पनि चाहनुहुन्न। हुन कोही म एउटा गुटको मात्रै सामान्य उसको मात्रै हुन्छु भनेर हुने कुरा पनि होइन। त्यो कुरा चाहिँ उहाँले सबैको सभापति, राष्ट्रको सभापति, राष्ट्रलाई नै नेतृत्व दिएर हिँड्नुपर्छ।
अब मुलुक चाहिँ कता, मुलुकको गन्तव्य चाहिँ कता देखिरहनु भएको छ तपाईँ?
अहिले हामी नेपाली काङ्ग्रेस सुध्रियो भने मैले हिजोदेखि नै, हुन त यो आत्मप्रशंसा हो, हिजोदेखि नै रातो पार्टी अनलाइनमा नेपाली काङ्ग्रेसलाई इतिहासले खोजिरहेको छ भनेर 5 भागमा आर्टिकल लेखेर पठाएको छु। हिजो पहिलोचोटि प्रकाशित भयो। अल्टरनेट डेमा चाहिँ 5 भागसम्म प्रकाशित गर्ने भनेर सम्पादकजीले त्यहाँ टिप्पणी लेखेर त्यसमा मैले सबै कुरा लेखेको छु। काङ्ग्रेसले गुट छोड्नु पऱ्यो, राष्ट्र प्रमुख हुनु पऱ्यो र काङ्ग्रेसलाई इतिहासले जिम्मेवार। त्यस कारणले काङ्ग्रेस एकजुट भएर मिलेर दुवैले सामञ्जस्य गरेर समन्वय गरेर बिचमा केही नमिलेका कुराहरूलाई मिलाएर यी सबै कुरालाई परास्त गरेर अन्य राजनीतिक दलहरूलाई पनि साथमा लिएर
म यही सन्दर्भमा अहिले कतिपय के छ भने शेखर दाईले पनि, शेखर कोइरालाले पनि स्पष्ट भूमिका खेलिदिनु भएन, जता मल्खु उतै ढल्को हुनुभयो भन्ने काङ्ग्रेसमा प्रश्न उठिरहेछ। यो विषय हो।
देशभरिका शेखर दाईको क्रियाकलाप चाहिँ अझ बढी सक्रियतापूर्वक मिलाउन, प्रष्ट रूपमा चाहिँ मिलाउन लागिदिए हुन्छ भन्ने चाहना योभन्दा बढी क्रियाशील भइदिए हुन्थ्यो भन्ने चाहिँ छ। तर उहाँले प्रयत्न चाहिँ निरन्तर गरिराख्नु भएको छ। कतिपय उहाँको के छ, एउटा के छ भने देखाएर, चर्चामा देखाएर प्रयत्नभन्दा भित्रभित्र अस्ति पनि विराटनगरबाट 3 दिनको लागि काठमाडौँ आएर सम्बन्धित सबै पक्षसँग विस्तृत कुराकानी गरेर मिलाएर आफ्ना कुराहरू भनेर मिल्नुहोस् है भनेर फेरि चाहिँ त्यो जलेको घर 24 गते जलेको घर चाहिँ अलिकति मर्मत गर्नको लागि जानुभएको छ। तर पनि जहाँ गए पनि टेलिफोनबाट त कुराकानी भइ नै हाल्छन्। त्यस कारणले चाहना चाहिँ देखिने गरी शेखर दाई अलिक बढी यसमा लागिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ तपाईँले भने जस्तै छ।
त्यो चाहनाभित्र, जनताको चाहनाभित्र उहाँले आफ्नो अस्तित्व स्वामित्वको पनि माग गरिरहनु भएको छ भन्ने कुरा आयो।
छैन। उहाँले म जुनसुकै अवस्थामा, म जतिसुकै अपमानित भए पनि, म जुनसुकै अवस्था भए पनि पार्टी मिलाउनको लागि मलाई केही नभए तापनि म अन्तिमसम्ममा मेहनत गर्छु, प्रयत्न गर्छु भन्ने सार्वजनिक प्रतिबद्धता गर्नुभएको छ। त्यही अनुसार लाग्नु पनि भएको छ।
अब म यही सन्दर्भ, अब काङ्ग्रेस अब आउन लाग्यो साउन 3-4 गते त काङ्ग्रेसको के हुन्छ भन्ने थाहा हुन्छ। त्यसपछि अहिले धोप्न हालौँ होइन त काङ्ग्रेसमा यसो होस् भनेर
होइन, साउन 3 पछि पनि फेरि ऊ हुनसक्छ, सबै धेरै एक दुई दिन तलमाथिले त केही नै गर्दैन। त्यस कारणले अहिले नै तपाईँले भने जस्तै तपाईँकै शब्दलाई सापट लिएर पनि अहिले नै धुपाल्न जरुरी
छैन होइन। अब मुलुक चाहिँ कस्तो कसरी अगाडि बढ्ने देख्नुहुन्छ? प्रधानमन्त्रीसँग पार्टीकै संवाद छैन, अरू दलको त परेको कुरा भयो होइन, पार्टीकै संवाद छैन नि त होइन, मन्त्रीको संवाद छैन, संसदको संवाद छैन।
छैन। होइन, नेपालमा नहुने कुराहरू धेरै हुन्छन्। सर्वोच्च न्यायालयको प्रमुख र कार्यकारी प्रमुख पनि एउटै भएको खिलराज रेग्मी हुँदाखेरिमा मैले पनि व्यक्तिगत रूपमा विरोध दर्ज गराएको थिएँ। पछि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट निवृत्त भइसकेपछि पनि त्यो कुरालाई स्वीकार्नुभयो। नेपालमा यस्ता कुराहरू पनि हुन्छन्। नेपालमा अहिले देखिएका जुन प्रधानमन्त्रीजीको पार्टीसँग संवाद नहुने, अरू कसैसँग संवाद नहुने कुराहरू देखिएका छन्। जस्तै यो नहुने नहुने कुराहरूले गर्दाखेरिमा नेपालको चाहिँ अधोगति भइराखेको छ। प्रगति देख्न चाहने नेपालीहरू चाहिँ अलिकति सशङ्कित छन्। त्यस कारणले यो कसरी जाने, के गर्ने भन्ने कुरा चाहिँ
तर रासपावालाहरू के भन्छन् भने तपाईँहरू पुरानो सत्तावालाहरूले चाहिँ त्यसलाई पचाउन सक्नु भएन, हामी त चान्नेलाई छान्ने नारा लिएर आएका, हामी फरक ढङ्गले चल्न थाल्छौँ।
होइन
उहाँहरू अहिले पनि प्रधानमन्त्री चाहिँ फलाना फलाना नेता कहाँ गइदिनुपर्छ, किन जाने, हामी 184 भएकाले भन्नुहुन्छ क्या उहाँहरू।
प्रधानमन्त्री जानुपर्छ भन्ने छैन। प्रधानमन्त्रीलाई त पार्लियामेन्टले चुनेको हो नि त, जनताले चुनेको हो। पार्लियामेन्ट त उत्तरदायी हुनु पर्यो नि।
प्रधानमन्त्री संवैधानिक सर्वोच्चता, संसदीय सर्वोच्चता चाहिँ प्रधानमन्त्रीले मानिरहनु भएको छैन।
होइन, संसदीय प्रक्रियाको रक्षा गर्ने काममा, संसदीय पद्धतिको चाहिँ क्रियान्वयन गर्ने काममा देखिएका स्वाभाविक लोकतान्त्रिक मूल्य मान्यताहरूप्रति उदासीन तथा त्यसलाई कुल्चिन चाहेको हो कि भन्ने किसिमको क्रियाकलाप देखिएको छ।
भनेपछि
त्यस कारणले संसदीय पद्धतिको रक्षार्थ
संसदीय सर्वोच्चताको निष्ठामाथि प्रश्न उठाउँ, प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ उहाँको गतिविधिले।
होइन, यस्तो कुरा दोहोरिँदै तेरिँदै जाने हकमा किनभने संसदप्रति उत्तरदायित्व प्रधानमन्त्री हुनु पर्यो नि,
जसले जन्मायो उहाँलाई।
हो त। भर्याङ चढेपछि सिँढी बिर्सिनु भएन नि, तल माथि तलामा पुगेपछि आफू चढेको भर्याङको सिँढी त बिर्सिनु भएन, बिर्सिनु
भर्याङको पनि रक्षा गरौँ, झर्नालाई पनि चाहिन्छ नि त होइन,
चाहिन्छ त, झर्नु पर्यो नि। अस्ति प्रतिपक्ष दलको नेता भीष्मराजा आङदमले भाषण गर्नुभयो नि, मलाई मेरो बाटोमा यति काँडाहरू तपाईँ नओछ्याइदिनुहोस् कि कुनै दिन तपाईँ त्यही बाटो भएर आउनुपर्दा तपाईँलाई अप्ठ्यारो हुनसक्छ भनेर शालीनतापूर्वक भन्नुभयो नि त।
घोच्न सक्छ तपाईँलाई।
यी कुराहरू त विचार गर्नुपर्छ, किनभने देश र जनताले हेरिरहेका छन्। त्यस कारणले देश र जनता, लोकतन्त्र अन्ततोगता तल माथि होला, कहिलेकाहीँ उतार चढाव होला, यो चक्र हो, यो घुमिरहन्छ। त्यस कारण
अब म तपाईँलाई लान्छु कि म नेपालको इतिहास पल्टाउने हो भने कुनै पनि शक्तिशाली सरकारले आफ्नो आयु पुरा गरेको इतिहास भेटिँदैन।
छैन।
बीपी कोइरालाले त जेलमै लगेर राखे,
त्यो त बीपी कोइरालालाई जेलमा मात्रै लग्यो होइन, डेमोक्रेसी नै हत्या गरियो। बीपी कोइरालालाई काङ्ग्रेसलाई मात्रै होइन, डेमोक्रेसी नै हत्या गरियो नि त। के भयो भने प्रधानमन्त्री भएर संयुक्त राष्ट्रमा गएर भाषण बीपी कोइरालाले गरिसकेपछि संसारभरिका अधिकांश नेताहरूले भविष्यको विश्वको नेता भनेर चाहिँ त्यो भाषणबाट विश्लेषण गर्न थालिसकेपछि अनि राजा महेन्द्रलाई ईर्ष्या हुन थाल्यो। त्यसपछि माओ सेतुङ, यता माओ सेतुङ र चाउएनलाई हुनुहुन्थ्यो, उसको सहयोग लियो।
हाम्रा छिमेकी नेता
दक्षिणतिरको नेताको पनि प्रकारान्तरले सहयोग भएर विश्वभरका 3-4 जना ठुला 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 नेताहरूको चाहिँ व्यक्तिगत ईर्ष्याका कारणले बीपी कोइराला जेलमा मात्रै लगेर थुनिएन, डेमोक्रेसीको पनि हत्या गरियो।
जवाहरलाल नेहरू
डेमोक्रेसी चलाइरह्यो भन्थ्यो नि,
त्यो फर्काउन 30 वर्ष लाग्यो,
लाग्यो। त्यही 30 वर्षको कारणले त्यस यस्तो अधोगतिमा छ। हालाकि त्यस यता 46 साल यता पनि जनताले अपेक्षा गरे अनुसारको प्रगति उन्नति हुन नसकेको कुरा म नकार्दिनँ, तर पारदर्शी व्यवस्था हो नि त डेमोक्रेसी। अहिले भ्रष्टाचारका होइन, भ्रष्टाचारको अभियोग लागेकाहरू धमाधम किन थुनिन्छ डेमोक्रेसीका कारणले।
केही हुँदै नभएको पनि होइन।
त्यस कारणले अँध्यारो, त्यस कारणले
हिजो मात्रै पूर्व उप प्रधानमन्त्रीहरू दुईटालाई अदालतले जेल सजाय फैसला गरिसक्यो।
उज्यालो, त्यस कारणले उज्यालोमा अपराध देखिन्छ भनेर अँध्यारोलाई मन पराउने होइन नि, उज्यालोको प्रयोग गरेर अपराधलाई कम गर्नुपर्ने कुरा हो नि त डेमोक्रेसी त त्यो हो नि त।
अब एउटा चाहिँ के भनौँ भने त्यसो भए इतिहास चाहिँ काङ्ग्रेसले आफूलाई सशक्त बनाउन सकेन भने काङ्ग्रेस, गगनजी अहिले काङ्ग्रेसको बागडोर उहाँका हातमा छ, काङ्ग्रेस अग्लो बनाएर लान सक्नु भएन भने त्यो दुर्घटना जाने इतिहास नदोहोरिएला भन्न चाहिँ सकिन्न।
सकिँदैन, एकदम एकदम सङ्कट छ त्यो।
यो चाहिँ क्लियर भयो हुन्छ होइन, काङ्ग्रेस मात्र होइन देशव्यापी जनतै क्लियर भयो हुन्छ होइन।
एकदम एकदम काङ्ग्रेस अहिले चाहिँ कुनै प्रकारले मिलेन अगाडि भने देशले ठुलो दुर्भाग्य देख्नुपर्छ। डेमोक्रेसी कहाँ जाला, जनताले कति दुःख पाउलान्, कति अपारदर्शी होला भन्ने कुराको दुर्दिन आउनु केही बेर लाग्दैन र त्यो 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 नहोस् भन्ने चाहना चाहिँ नेपालका लोकतन्त्रवादीहरूले चाहेका छन्।
अब यो रासोपालाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
रासोपालाई मैले गोर्खापत्रमा एउटा आर्टिकल लेखेर रासोपाको सरकार बन्ने बित्तिकै मैले प्रश्न भनेको थिएँ, विगतका सरकारहरू जस्तै, विगतका दलहरू जस्तै तपाईँहरू झगडा नगर्नुहोस्, सबै कुरा पारदर्शी गर्नुहोस्, झगडा नगरिकन 5 वर्ष निर्वाध रूपमा चाहिँ तपाईँहरूको नारा अनुसार सुशासन, भ्रष्टाचारको अन्त्य, विकास, आर्थिक प्रगति, अनि त्यसपछि यी सबै कुराहरूमा तपाईँहरू अगाडि बढ्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उसमा चाहिँ नि मान्यता बढाउँदै अगाडि लैजानुहोस्, देशको रोजगार सिर्जना गर्नुहोस्, यो स्वदेशीलाई के स्वदेशमै रहने वातावरण बनाउनुहोस्, विदेशमा गएरलाई पनि तपाईँहरूको नारा अनुसार स्वदेशमा फर्काउने चाहिँ नि निर्माण गर्नुहोस् रचनाहरू, अनि त्यसपछि उद्योग धन्दाहरू फर्स्ट आउन्, त्यो गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु हो भने तपाईँहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले आपसी पदका लागि, गुटका लागि गुट उपगुट बनाएर तपाईँहरू झगडा नगरिकन अगाडि बढेर देशलाई प्राथमिकतामा राखेर सबै पक्षको साथ लिँदै, ठिकै छ नियम कानुनहरू कडा होस् तर मान्यता डेमोक्रेटिक होस्, त्यसलाई चाहिँ नियत सफा राखेर कानुनलाई चाहिँ पालना गर्दै अगाडि बढ्नुहोस् भन्ने सारमा मैले सुझाव दिएको छु।
तपाईँ दिनुभएको छ, तर प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने विधान पास गरेको छ हिजो मात्रै रासोपाले।
त्यो चाहिँ पार्टीले भन्दा पार्लियामेन्टले गर्ने कुरा हो
भनेपछि स्वयं रासोपा पनि बालेन्द्र शाहसँग विश्वस्त चाहिँ देखिएन होइन?
होइन। त्यस कारणले पार्टी होइन, अहिले के छ भने उहाँहरू यो राष्ट्रिय स्वतन्त्र पार्टी जुनको विचार के हो स्पष्ट छैन।
त्यो तथ्य हेर्ने हो भने, त्यो तथ्य पल्टाउने हो भने
जस्तो देखियो नि त अधिवेशनमा पनि सङ्घीयताका विषयमा प्रतिवेदनमा एउटा कुरा छ, सभापतिको अन्तिम उसमा छ, महामन्त्रीको पछि अन्तर्वार्ता आउँदाखेरिमा सभापतिको कुरा चाहिँ मुख्य हो, अधिवेशनको कुरा प्रतिवेदनको कुरा कहाँ गयो?
होइन, अब यो चाहिँ सामाजिक लोकतन्त्र कुराहरू आइरहेको छ। मैले लोकतान्त्रिक समाज
भनेपछि हाम्रो संविधानले फन्डामेन्टल चारवटा कुरा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता, चारवटा कुरालाई प्रस्तावनामा राखेको छ।
हो
त्यसको निष्ठामाथि चाहिँ रासोपामाथि प्रश्न उठिरहेछ। त्यो निराकरण गर्नै पर्छ रासोपाले।
होइन, स्पष्ट हुनु पर्यो नि, स्पष्ट हुनु पर्यो नि। अहिले मैले त्यसपछि भने सङ्घीयतामा विमर्श भन्ने कुरा फेरि सङ्घीयताको विषयमा उहाँहरूको कुरा आइसकेपछि मैले फेरि गोरखापत्रमा लेखेँ सङ्घीयतामा विमर्श भनेर। त्यस कारणले सङ्घीयता हटाउनुपर्छ भनेर हठात संविधान संशोधन त्रुटिपूर्ण छ भने त्यसलाई सबैको सहमतिले संविधान आवश्यकता अनुसार संशोधन हुँदै जाने दस्तावेज हो, त्यो मान्य हुन्छ। तर सङ्घीयता हटाइदिन्छौँ, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँ अभाव हो भनेर उत्तेजनाका भरमा, आवेशका भरमा विचार नगरिकन बोल्नाले त समाजमा द्वन्द्व हुन्छ नि त।
पनि रासोपाले
समाजमा द्वन्द्व हुने कुरा देखियो नि त। अस्ति सीके राउत, भूपेन्द्र यादव र चाहिँ यो हाम्रो रेशम चौधरीहरूको बैठक बसेर त्यो द्वन्द्व निम्त्याउँछ नि। त्यस कारणले अहिलेको स्पष्ट बहुमत प्राप्त सरकारले द्वन्द्व निम्त्याउने कुराभन्दा सहमतिद्वारा शान्तिपूर्ण वातावरणद्वारा अगाडि बढ्नुपर्दछ
होइन संविधान संशोधन गर्ने र प्रत्यक्ष निर्वाचितको वकालत उहाँहरू गरिरहनु भएको छ। हामीले संसदीय सर्वोच्चताको व्यवस्थाको परिकल्पना यो संविधानले गरेको छ।
गरेछ।
भनेपछि यो संविधान संशोधन मार्फत उहाँहरूले मुलुकलाई दुर्घटनामा लगेर हाल्नुहुन्छ कि क्या हो? त्यो आशंका गर्ने ठाउँ देखियो।
उहाँहरूको एउटा प्रस्ताव हो, तर के छ भने यो संसदीय सर्वोच्चता नै उपयुक्त हुन्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले उहाँहरूले जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी निर्वाचित भन्ने प्रस्तावनामा चाहिँ ल्याउने प्रयत्न गरिराख्नुभएको छ, यसमा उहाँहरूले पुनर्विचार गर्नुहुन्छ भन्ने मेरो
नभए यसले मुलुकलाई दुर्घटनामा पुर्याउने हो, पुर्याउँछ होइन।
पुर्याउँछ पुर्याउँछ
त्यो चाहिँ रासोपाहरू क्लियर हुनुभयो हुन्छ होइन, सत्ताको बागडोर उहाँहरूसँग छ, काङ्ग्रेस अरू साँच्चै किनारामा छन् नि त होइन।
हुन्छ हुन्छ छन्।
त्यो दुर्घटनामा मुलुक चाहिँ नलानुस् भनौँ यहाँबाट, त्यति सुझाव दिउँ।
दुर्घटनामा लानु हुँदैन, नलानुहोस् भनेर आग्रह गरौँ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।